भगवान कृष्ण र सुदामा दुई ध्रुव हुन्। कता सर्वगुण सम्पन्न श्रीकृष्ण र कता बिल्कुलै विपन्न सुदामा। तर यिनीहरू दुईको बीचमा जुन प्रेम थियो, त्यो प्रेमको बन्धनले यो असम्भव देखिने दुई ध्रुवलाई जोडिएको देखिन्छ। दुवैका साझा गुरु सन्दीपनी, जसबाट श्रीकृष्णले 64वटा कला सिकेका थिए। भन्न परोइन, त्यो 64 कलामध्ये एउटा कला सम्मोहन कला, जसलाई वशीकरण भनिन्छ, जसलाई हामी हिप्नोटिजम भन्छौँ। 64 कलाको मतलब के हो भने बिहान हामी उठेदेखि बेलुका नसुतेसम्म र सुत्दा 7-8 घन्टाको निद्रा, यी सबै गरेर 24 घन्टा समय व्यतीत हुन्छ। र यो 24 घन्टालाई कलात्मक रूपमा बाँच्नु नै जीवनको पूर्णता। र याद राख्नुहोस्, मैले धेरैपल्ट भनेको कुरा, मान्छे 50-100 वर्ष बाँच्छन्, कोही कोही त्योभन्दा बेसी पनि, तर चिन्ता 50-100 वर्षको गर्नु पर्दैन। चिन्ता 10 वर्षको पनि गर्नु पर्दैन, 1 वर्षको पनि गर्नु पर्दैन, 1 महिनाको गर्नु पर्दैन, 1 हप्ताको गर्नु पर्दैन चिन्ता। तपाईँले चासो लिने भनेको केवल 24 घन्टा। 24 घन्टा ठिकसँग बाँच्न सक्यो भने 24 वर्ष यसरी कटिन्छ, 50 वर्ष यसरी कटिन्छ। यसरी भने के हो? चुट्की बजाउँदै, यानि छिटो, किनकि जहाँ आनन्द हुन्छ त्यहाँ समय छिटो जान्छ। र 100 वर्ष यसरी कटिन्छ। केवल सम्हाल्नुपर्छ 24 घन्टा। तर मान्छेको विडम्बना हेर्नु, ऊ जिन्दगीभर सिम्प्याथेटिक नर्भस सिस्टमको शिकार हुन्छ, भनेको मतलब तनावको शिकार हुन्छ, किनकि उसले सम्हाल्नुपर्ने एक दिन हो, एक रात हो, तर ऊ हुट्टी ट्याउले आकाश थामे जस्तै सारा जीवनलाई, अझ आफ्नो मात्र होइन, छोराको, छोरीको, बाउको, बाजेको, सबैको जिम्मा लिएर बसेको हुन्छ। जिम्मा लिन्न 24 घन्टा आफ्नो। जसले आफ्नो 24 घन्टा जिम्मा लिन सक्दैन, उसले छोरा जन्माएका छन्, छोरी जन्माएका छन्, बाबुआमा त छँदैछन्, सबैको जिम्मा लिएर बसेका छन्। अनि बाँच्नुपर्ने प्यारासिम्प्याथेटिक नर्भस सिस्टम अनुसार बाँचिरहेका छौँ, सिम्प्याथेटिक नर्भस सिस्टम, अर्थात् हामी जहिले पनि तनावमा। अतः यो प्रसङ्गलाई फेरि बुझौँ, यो 24 घन्टालाई पार गर्यो भने कसरी कलात्मक रूपमा 24 घन्टा बाँच्नलाई तपाईँलाई 64 कला चाहिन्छ। फेरि 24 घन्टालाई पर्फेक्टली बाँच्नलाई 64 कलाको आवश्यकता पर्छ। त्यही 64 कला 24 घन्टामा प्रयोग हुन सक्यो भने भोलि तपाईँ निश्चिन्त भएर बाँचे हुन्छ, किनकि भोलि पनि अर्को 24 घन्टा हुन्छ, अर्को महिना पनि त्यही 24 घन्टा दोहोरिन्छ, अर्को 10 वर्ष दशकमा पनि त्यही 24 घन्टा दोहोरिन्छ, शताब्दीमा पनि त्यही 24 घन्टा दोहोरिने न हो। So all you to learn is 24 hours living artfully, artistically, that's all. तर मान्छेले सोचिरहेका हुन्छन् बहुत लामा लामा लामा, बहुत टाढा टाढाको सोचिरहेका हुन्छन्, जबकि आफ्नै अगाडि खाल्डो छ थाहा छैन उनलाई, ऊ आकाशको तारा गनेर हिँडिरहेका हुन्छन् र खाल्डोमा खसिरहेको हुन्छ धरतीमा। त्यसकारण फेरि पनि बुझौँ, योग कर्मसु कौशलम भन्ने गीताको यो सारवचन छ। योग भनेको मैले यो 24 घन्टामा जे जसरी बाँचेको हुन्छु त्यो कलात्मक होस्, कर्मसु कुशलता होस्। त्यसमा कथातिर फर्कौँ। 64 कला भगवान कृष्णले बहुत सहजै रूपमा सिक्नुभयो गुरु सान्दीपनीसँग। त्यही कला सुदामाले पनि सिकेका हुन्, तर सिक्ने क्षमता कृष्णको अर्कै, सुदामाको अर्कै। त्यसकारण सुदामाले सिकेको त्यही गुरुबाट सिकेको त्यही ज्ञानबाट कृष्णले जति फाइदा लिनुभयो सुदामाले लिन सक्नुभयो। सुदामा बहुत दरिद्र परिवारमा जन्मे, बहुत दरिद्र भएर बाँचे र उनको दरिद्रता जहिले पनि कायमै रह्यो। उनले आफ्नो कलालाई प्रयोग गरेर, जो गुरुबाट सिके त्यो प्रयोग गरेर सम्पन्नतातिर जान सकेन, त्यसकारण उनी विपन्न नै रहे। एक दिन श्रीमतीले सुदामालाई भन्छन्, हे नाथ, हे स्वामी, हजुरको त साथी नै भगवान, भगवान श्रीकृष्ण। कुनै बेला ग्वाला थिए, अहिले त द्वारकाधीश राजा भएर बसेका छन्।
द्वारिकाको शासक भएर बसेका छन्। र यहाँ हामी बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँको अवस्थामा गुज्रिरहेका छौँ। दरिद्र यस्तो। त्यसकारण जानु द्वारिकाधीश यानि द्वारिकाका त्यो महाराज श्री कृष्ण कहाँ गएर सहयोग माग्नु। श्रीमतीको कुराले उनी द्वारिका आउन बाध्य भयो र श्रीमतीले उनलाई साथीहरूलाई भेट्न जाँदा या कसैलाई भेट्न जाँदा खाली हात नजानु, यो पूर्वेली कल्चर हो। त्यसकारण केही न केही त लिएर जानुपर्छ। कोस्याली के कोसेली लिएर जाने, केही थिएन त्यहाँ गएर। कनिका पोका पार्दै दुई पोका जे थियो त्यही कनिका काँधमा टुङ्रुङ्ग झुन्ड्याएर सुदामा पुग्छन् द्वारिका। भगवान् कृष्णलाई भेट्छन्। त्यतिन्जेल भगवान् कृष्ण त द्वारिकाधीश भइसकेको। भगवान् कृष्णको त्यो दरबार एउटा होइन, 16,108 दरबार थियो त्यहाँ। अनि किन 16,108 त भन्नाले पत्नी नै त्यति थिए, धर्मपत्नी। अनि हरेक पत्नीलाई, हरेक धर्मपत्नीलाई एउटा घर, एउटा दरबार, घर होइन। यहाँनिर सुखदेव महाराजको त्यो प्रसङ्ग पनि भनिहालौँ। प्रसङ्ग फेरेर एकचोटि सुखदेव महाराजले भगवान् कृष्णसँग जिज्ञासा राखेका थिए, भगवान् मान्छेले एउटा श्रीमतीलाई खुसी पार्न सक्दैन, हजुरको त 16,108 छन्, अब एउटा कहाँ आज सुत्न जाँदा अरू सबै त पीडित हुन्छन्, त्यो स्वाभाविक कुरा हो। कसरी हजुरले त्यत्रो श्रीमतीलाई सन्तुष्टि दिनुहुन्छ? भगवान् कृष्णले सुखदेवलाई दरबारमा बोलायो। अब मैले सुखदेव भनिरहँदा कतै कतै नारद भनेर पनि सुनेको थिएँ। अब सुखदेव होस् नारद होस्, हामीले भेटेको मान्छे होइन, जो भए पनि। अनि गएर घुमेर हेर्दा एउटा दरबारभित्र छिरे, त्यहाँ रुक्मिणी र भगवान् कृष्ण। अर्को दरबारमा अब रानी, अरू रानीहरूको के हालत होला, गएर हेर्दा त्यहाँ पनि भगवान् कृष्ण। अर्कोमा जान्छन् त्यहाँ पनि भगवान् कृष्ण, अर्कोमा त्यहाँ पनि 16,108 पटरानी सबैसँग एक एकवटा भगवान्। ल जा, बल्ल घैँटोमा घाम लाग्यो। यदि तिमी पनि 16,108 हुन सक्यौ भने 16,108 बिहे गर्नु फरक भएन, त्यो क्षमता छ। अब यहाँ यसलाई भौतिक रूपमा बुझ्नुभन्दा पनि मानसिक रूपमा बुझ्नु हो। मानसिक रूपमा, लाक्षणिक रूपमा बुझ्दाखेरि के हुन्छ भने मेन कुरा प्रेम भनेको सन्तुष्टिको कुरा हो। प्रेम भनेको सन्तुष्टिको कुरा हो। जब म पूर्णतया सन्तुष्ट हुन्छु त्यो बेला मैले भौतिक रूपमा कसैलाई भेटे पनि नभेटे पनि म धन्य भइरहेको हुन्छु। र अब भगवान् कृष्णलाई त भगवानै भन्नु भएपछि यो सबै कुरा भगवान्कै रूप भनेर बुझिसकेपछि यस्तो हुनुलाई आश्चर्यजनक त मान्नु परेन। अब कुरा ऐकै प्रसङ्गमा जोडे। हामी प्रसङ्ग कसको गरिरहेका छौँ? सुदामाको। सुदामा धेरै वर्षपछि कृष्णसँगको भेटघाट र सुदामा कणिका बोकेर गएका, यत्रो दरबार यत्रो भव्यता देखेपछि उनलाई कणिका टक्र्याउनु पनि बहुतै मुस्किल भइरहेको थियो। अनि भगवान्ले सोधी पनि हाल्नुभयो, यो के हो यो? ओहो प्रभु, लुकाउँदै थिए नि लाजले होइन, तर भगवान्ले नै लिएर खानुभयो कणिका मजाले द्वारिकाधीशले। यो कहानी बहुत अद्भुत कहानी छ, किनकि भगवान् कृष्णले उनलाई भेट्न साथ नै त्यो गरिब दरिद्र टालेको लुगा लाएर गएका मान्छे, तर उनलाई सिंहासनमा बसाले भगवान् कृष्णले। अनि त्यसपछि यो सनातन धर्ममा के छ कि आफूले मान्नुपर्ने मान्छे, आफूले साह्रै प्रेम गर्ने मान्छेलाई त्यो प्रेम प्रकट गर्ने एउटा तरिका के छ, त्यो बेला त मान्छेहरू जुत्ता लाएर कमै हिँड्थे, हिँड्ने पनि खराउ लाएर हिँड्थे। अब सुदामाको त खराउ हुने कुरा भएन, ऊ त खाली खुट्टा आएका थिए। अनि भगवान् कृष्णले उनको पाउ धोइदिनु भयो। Can you imagine it? त्यसकारण यहाँनिर हामीले के बुझ्नु पर्यो भने मान्छे जति भित्रबाट महान हुँदै जान्छ, बाहिरबाट ऊ त्यति नै विनम्रता प्रकट गर्न सक्छ। तर मान्छे जति भित्र क्षुद्र हुन्छ ऊ बाहिर फुर्ती लाएर हिँड्छ। एउटा प्रसङ्ग अर्को पनि जोड्नु मन लाग्यो। तपाईँले मार्क जुकरबर्गलाई हेर्नुहोस्, संसारको अहिले सबभन्दा धनी मान्छेको लिस्टमा धेरै वर्षदेखि थिए उनी, अहिले पनि छन्। बिल गेट्सलाई हेर्नुहोस् या वारेन बफेटलाई हेर्नुहोस्, जो संसारका सबभन्दा धनी मान्छेको सूचीमा छन्, टप 10 भित्र। उनीहरूले लाएको लुगालाई निहाल्नुहोस् त। मार्क जकरबर्ग त प्रायःजसो टी सर्टमा हुन्छन्। एलन मस्कलाई नै लिँदाखेरि प्रायःजसो टी सर्टमै हुन्छन्। उनीहरूको शरीरमा कुनै पनि बहुत महँगा ब्रान्डका लुगा, जस्तै हामीले लुई भिटोङको कुरा गरिरहेका हुन्छौँ, गुचीका कुरा गरिरहेका हुन्छौँ, सबभन्दा महँगो ब्रान्डेड लुगाहरू त्यो लाएको देखिँदैन क्या, बहुत सिम्पल देखिन्छ। जबकि पैसा नभएका मान्छे, उनीभन्दा त कति गरिब कति गरिब मान्छे या कम पैसा भएका मान्छेहरू ब्रान्डेड खोजेर धनी देखाइरहेका हुन्छन् क्या। अहिलेकै कुरा, जो खरबपति छन्, जसले चाह्यो भने देशै किन्न सक्ने पैसा भएका मान्छेहरूले पनि सिम्पल ड्रेसअप गरेर हिँडिरहेका हामीले देखिरहेका छौँ। जो नभएका छन् नि, उनीहरू भए जस्तो गरी ब्रान्डेड कुरा 3 लाखको ब्याग, 4 लाखको ब्याग लिएर हिँड्छन् नि, 10 लाखको ब्याग। यस्तो ब्याग त लिएर हिँड्न सुहाउने त उनीहरूलाई हो नि, तर उनीहरूले गर्दैनन्। त्यसकारण मान्छे जति भित्रबाट सम्पन्न हुन्छ त्यति उसले बाहिर विनम्रता देखाउन चुक्दैनन्। र जति मान्छे भित्रबाट खोक्रो हुन्छ ऊ बाहिरबाट बहुत राम्रो राम्री देखाउन तम्सिरहेको हुन्छ। गरिब जति हुन्छ भित्र त्यति बाहिर धनी देखाउन तडपिरहेका हुन्छन्। ड्रेसैमा पैसा खर्च गर्छन् नि महिलाहरूले विशेष, त्यो भित्रको दरिद्रता छोप्नको लागि बाहिरको सम्पन्नता देखाउन आतुर भइरहेका हुन्छन्। अनि जो मान्छे भित्रैबाट ज्ञानी छ, बुद्धिमान छ, सम्पन्न छ, उनलाई त्यो बाहिर त्यसरी देखाइरहनुको मतलबै हुँदैन। अनि भगवान् कृष्णले सुदामाको पाउ पक्रेका छन्। Can you imagine? साथीको, त्यो पनि दरिद्रतम साथीको, अनि पाउ धोइरहेका छन्। हामीले राजाको पनि या बिहेमा श्रीमानको पनि अनि गुरुहरूको पनि त्यो चरणारविन्द भन्छौँ नि हामीले, त्यो चरणारविन्दलाई पखालेर त्यो जललाई छर्केर आचमन लिने गर्छौँ। त्यही कुरा भगवान् कृष्णले सुदामालाई त्यही व्यवहार गर्नुभयो, प्रेमको पराकाष्ठा। त्यसकारण everything is fair in love and war, प्यार और जंग में सब कुछ जायज है। यो प्रेमको पराकाष्ठा हो। यति त कृष्णले त्यो प्रेम त दर्शाउनु आवश्यकता थिएन, त्यति झुक्न आवश्यकता थिएन। अनि मान्छेलाई धन्य पार्नु सबभन्दा ठुलो कुरा याद राख्नुहोस्, मान्छेलाई धन्य पार्नु सबभन्दा, मान्छेलाई दिने, हामीले दिन सक्ने सबभन्दा ठुलो उपहार हो उसलाई स्पेसल बनाइदिनु। म यहीँबाट कुरा फेरि उठाउन चाहेँ, हामीले कसैलाई दिन सक्ने सबभन्दा महँगो उपहार, लाखको करोडको होइन, हामीले अरूलाई दिन सक्ने सबभन्दा महँगो उपहार भनेको अगाडिको मान्छेलाई जसलाई हामी भेटिरहेका छौँ उसलाई ऊ स्पेसल हो भन्ने रियलाइज गराइदिनु, उसलाई उसको भ्यालु धेरै छ भन्ने महसुस गराइदिनु। फेरि पनि यसलाई बुझौँ, कृष्णले कथा यहीँबाट सुरु भयो, अगाडिको कथा बिर्से पनि भयो। मूल कुरा के हो कि एउटा मान्छेले अर्को मान्छेलाई दिन सक्ने सबभन्दा ठुलो उपहार, सबभन्दा दिगो उपहार, सबभन्दा प्रेमपूर्ण उपहार भनेको आफू कम्प्लिटली झुकेर अगाडिको मान्छेलाई उठाइदिनु। तिमी स्पेसल हौ, you are great, तिमी महान छौ, तिमी अद्भुत छौ भनेर शब्दले भनेर होइन, व्यवहारले त्यसलाई महसुस गराइदिनु। Can you imagine? भन्न त भन्छौँ, साथीहरूलाई भन्छन्, ओहो तिमी त महान छौ, ओहो तिमी त गजब छौ, तिमी त अद्भुत छौ। यति भनेर पुग्दैन, किनकि यो त झुटो भनेको पनि हुनसक्छ, फकाएको पनि हुनसक्छ, उद्देश्य अर्कै राखेको पनि हुनसक्छ। तर तपाईँले व्यवहारले देखाइदिनु पर्यो, व्यवहारले, तपाईँको चरित्रले देखाइदिनु पर्यो, चरित्रले कि अगाडिको मान्छे बहुत मभन्दा महत्त्वपूर्ण मान्छे हो है, तिमी मभन्दा महान छौ, तिमी मभन्दा उँचो छौ। यसरी उसलाई रियलाइज गराइदिनु हामीले अरूलाई दिन सक्ने सबभन्दा ठुलो उपहार हो, सबभन्दा दिगो उपहार हो, सबभन्दा काम लाग्ने उपहार हो। अनि कृष्णले त्यही गर्नुभयो, समाते खुट्टा आफ्नै साथीको, कुनै राजा महाराजाको खुट्टा पखाले जस्तै, कुनै महान गुरुको खुट्टा पखालिदिए जस्तै पखालिदिए। पखाल्नु मात्र होइन, पखाल्नु त ठुलो होइन, हामीले पनि पाइपले छ्यापेर पखाल्न सक्छौँ। त्यो पखालेको पानी आफ्नै टाउकोमा छर्केर आचमन लिनु, can you imagine it? त्यो भनेको मित्र तिमी मभन्दा महान छौ भनेको होइन त्यो। That's it. अनि यो कुरा कृष्णको कहानी मात्र होइन, यो सबै महान मान्छेले गर्ने प्रकारान्तरमा त्यो महान मान्छे महान हो भनेर कसरी थाहा पाइन्छ? उसको चरित्रले थाहा पाइन्छ, उसको चरित्रले। अनि त्यो चरित्र सबै महापुरुषले प्रकारान्तरमा यस्तै देखाउँछन्। फर्कौँ जिजसतिर, उनका जम्मा 12 शिष्य थिए र जिजसको पनि कहानी यस्तै छ कि उनी आफ्ना शिष्यहरूसँग दिनभरि यताउता डुल्दै जब पुग्थे आफ्नो वासस्थानमा, त्यो बेला सबै लखतरान भइसकेका हुन्थे शिष्यहरू। अनि जिजसको काम ती सबै आफ्ना शिष्यहरूको खुट्टा धोइदिनु। Can you imagine? त्यो कुनै गुरुले गर्छन् र? त्यो कि कृष्णमा देखिन्छ कि क्राइस्टमा देखिन्छ। त्यसकारण ती 12 शिष्यले जिजस मरिसकेपछि जिजसको सारा मेसेजलाई उनले त लेखेको पनि होइन कि संसारमा फैलाउने काम मरिमेटेर यिनीहरूले नै गरेका हुन्। किनकि यिनीहरू सबैलाई रियलाइज के गराइदिए त भन्नाले you are greater than me, तिमी मभन्दा महत्त्वपूर्ण छौ। Can you imagine it? त्यसकारण जिजस मरिसक्दा पनि उनीहरूभित्र एउटा जिजसलाई त सुली चढाइयो, तर उनीहरूभित्रको जिजसलाई जगाएर गए क्या। कसरी? उपदेशबाट होइन, चरित्रबाट। उपदेश त धेरैले पस्कन्छन्, तर चरित्र बिरलैले देखाउँछ। त्यसकारण गुरु भनेको यो शब्दैले बुझ्नुपर्छ। गु भनेको अन्धकार, रु भनेको प्रकाश। जो हामीलाई जीवनको अज्ञानताको अँध्यारोबाट ज्ञानको उज्यालोतिर लग्छन् त्यसैलाई गुरु भनेको। अब यो अँध्यारोबाट, अज्ञानताको अँध्यारोको कारण मान्छेको जीवन बहुत दुखी भइरहेको हुन्छ। अनि ज्ञानको उज्यालोमा लग्ने गुरु हो। अनि त्यो ज्ञानको उज्यालोमा लग्ने तरिका शब्द मात्र होइन क्या, किनकि शब्द त आफ्नो अर्थमा अर्थ्याउँछन् मान्छेले। फेरि गुरुले जे भन्नुभयो शिष्यले त्यही बुझ्दैनन्, शिष्यले आफ्नै हिसाबले बुझिरहेको हुन्छ। एउटा त्यो जोकबाट सम्झाउन चाहेँ। गाउँमा गएछन् सामाजिक कार्यकर्ताहरू, समाजसेवीहरू, रक्सी खानु हुँदैन भन्ने क्याम्पेन थियो। अब नेपालमा थुप्रै गाउँ छन् जहाँ बिहान उठेदेखि बेलुकासम्म रक्सी खानु कल्चरको पार्ट मानिन्छ। त्यस्तो ठाउँमा गएर बुझाउनु पर्ने रक्सी खानु हुँदैन भनेर। शब्दले बुझ्दैनन्, शिक्षित छैनन्। गर्ने के त भन्नाले एक्सपेरिमेन्ट। दुईवटा ग्लास मगाएछन्, गणेउला ल्याएर दुवै ग्लासमा डुबाए, तर दुवै ग्लासमा एउटा ग्लासमा पानी थियो, अर्को ग्लासमा रक्सी थियो। दुई गणेउला, जीवित गणेउला, रक्सी भएकोमा पनि पानी भएकोमा पनि। रक्सी भएको ग्लासमा डुबेको गणेउला के भयो? मरे, बाँच्दैन। पानी भएको ग्लासको गणेउला के हुन्छ? मर्दैन। अनि देखाउँछ, हेर रक्सीमा डुबेको किराको हालात, गणेउलाको हालात हेर, मरिसक्यो, पानीमा तैरिरहेको छ। त्यसकारण यसको अर्थ के हो? अब तिमीहरू आफै बुझ, रक्सी खानु हुन्छ कि हुँदैन भन्ने बुझ भन्दा ती गाउँलेहरू सबैले निर्क्योल के निकाले, आफै रक्सी त खानुपर्ने रहेछ, किनकि यसले त पेटको किरा पनि मार्दो रहेछ। त्यहाँदेखि मान्छेले गुरुको कुरा बुझ्दैनन्, उसले आफ्नो कुरा बुझ्छन् क्या। हो, त्यसकारण त जिन्दगीभर प्रवचन दिए पनि पार नलाग्नुको कारण त्यही हो नि अधिकांश मान्छेहरू। किनकि यसरी हेर्दा गुरुलाई सुने जस्तो लाग्छ, उसले गुरुलाई सुन्दैन, आफैलाई सुनिरहेको हुन्छ। यसलाई कन्फर्मेसन बायस भन्छ साइकोलोजीमा। कन्फर्मेसन बायस भनेको के हो त भन्नाले मलाई ठिक लाग्ने कुरा जति गुरुको कुरा मैले लिन्छु। ए अनि यो गुरुको कुरा लिएको होइन कि आफ्नै कुरालाई ठिक पारेको हो नि। मलाई जे जे पहिला विश्वास लाग्यो त्यही कुरा गुरुले भन्यो भने मलाई ठिक लाग्छ, तर मलाई विश्वास नलागेको कुरा गुरुले भन्नुभयो भने मैले त्यसलाई चाहिँ वास्तै गर्दैन, रिजेक्ट गरिदिन्छु। त्यसलाई कन्फर्मेसन बायस भनिन्छ। अब जबसम्म तपाईँभित्रको विश्वास, तपाईँले बोक्नु भएको पुरानो विश्वास विचार चकनाचुर हुँदैनन् तबसम्म नयाँ विचार त त्यहाँ भरिँदैनन्, राइट? तर मान्छेले जसलाई सुने पनि यसरी हेर्दा गुरुलाई सुने जस्तो लाग्छ, गुरुलाई सुन्दै सुन्दैन, आफैलाई सुनिरहेको हुन्छ भित्र के।
आफ्नै कुरा पक्का, मलाई पहिल्यै थाहा थियो भनेर भनिरहेको हुन्छ। यो पहिल्यै थाहा थियो, गुरुले ठिक भन्नुभयो भन्छ ल, अरू गुरुको कुरालाई टिक मार्क गर्दैछन् भने। अब उसलाई ठिक लागेन भने ए यो गुरुलाई केही पनि थाहा छैन भनिदिन्छ ल। अहिले त सोसियल मिडियामा लेखिदिन्छ भन्नु, हजुरलाई केही थाहा छैन भनेर। सो यो शब्दले बुझाउन नसकिँदो रहेछ प्राय मान्छेलाई। कोही कोहीलाई सकिन्छ, फेरि कोही कोही फेरि यो भर्बल इन्टेलिजेन्स लिएर जन्मेका मान्छेहरू हुन्छन्, उनीहरूलाई शब्द भए काफी हुन्छ, तर सबैलाई शब्दले बुझाउन सकिँदैन। त्यसकारण मैले यहाँ अहिले दिएको उदाहरण, जिजसको उदाहरण दिएँ, क्राइस्टको उदाहरण दिएँ र कृष्णको उदाहरण दिएँ, दुवैको त्यो चरित्र वर्णन गरेँ। एउटाले आफ्नो साथीको खुट्टा धोएर आचमन गरिरहेका छन् र अर्कोले जिजसले आफ्ना शिष्यहरूको खुट्टा धोएर उनीहरूलाई खुट्टामा मालिस गरेर सुताइरहेका छन्। त्यसकारण जिजस मरिसक्दा पनि उनीहरूलाई के लाग्यो, हामीलाई जिजसले खुट्टा धुनु मालिस गर्नुको मतलब हामी कमताको मान्छे त होइनौँ, हो? कमताको भए गुरुले हाम्रो खुट्टा छुन्थ्यो। यो इन्फर्मेसनले उनीहरूलाई एक किसिमबाट हिप्नोटाइज गर्यो। त्यसकारण जिजसलाई झुन्ड्याएर मारिसक्दा पनि, क्रुसिफाइड गरिसक्दा पनि ती शिष्यहरूले जिजसका टिचिङ्सलाई बचाइदिए र त आज क्रिस्चियनिटी संसारमा सबभन्दा बढी सङ्ख्या भएको धर्म बन्न पुगेको छ, यिनै 12 शिष्यको कारणले गर्दा। अनि यिनै 12 शिष्य जिजसको शब्दले होइन, उनीहरू त कोही माछा मार्ने, कोही के कोही के, एकदम सिम्पल गाउँका मान्छे थिए 12 जना। त्यस्ता चाहिँ विद्वानहरू होइनन् फेरि शिष्यहरू, तर त्यस्ता एकदम ग्रासरुट लेभलका मान्छेले संसारको सबभन्दा ठुलो धर्म बनाइदिए, किनकि जिजसले उनीहरूलाई शब्दले सिकाउनुभन्दा चरित्रले उनीहरूभित्रको त्यो पावरलाई जगाइदिएका थिए र त्यही काम कृष्णले सुदामालाई चाहिँ गर्दैछ यहाँ। अब कृष्ण र सुदामाको कुरा युग पुरानो कुरा, जिजसको कुरा पनि युग पुरानो कुरा। अब आजको अवस्थामा यसको कुनै नमुना छ त भन्ने सायद प्रश्न हुँदो हो। र यसको जवाफमा पनि मैले योभन्दा अगाडिको प्रवचनमा छेसको दिइसकेको छु। अहिले बलिउडमा सबभन्दा बढी चलेका हिरो, सबभन्दा नम्बर 1 रहेका हिरो भनेको शाहरुख खान। र शाहरुख खानको बारेमा अलिकति डिपमा अध्ययन गऱ्यौँ भने एउटा शाहरुख खानको चरित्र छर्लङ्ग हुन्छ। त्यो सबै शाहरुख खानसँग भेट्ने मान्छे, शाहरुख खानले के मान्छेलाई भेट्दै भेट्दैनन् र जसलाई उनले भेटे उनको एउटा गजबको विशेषता के हुन्छ कि अगाडिको मान्छेलाई महान बनाइदिने। एकचोटि यिनले अमिताभलाई भेट्दा अमिताभ उनको जमानामा नम्बर 1 का हिरो थिए, अहिले त शाहरुख खान हिरो हुन् नम्बर 1 का, त्यो हिसाबले दुवै समकक्षी हुन्। तर शाहरुखले अमिताभको बारेमा के भने भने जहाँ से मेरा हाइट खत्म हो जाते हैं, बच्चन साहब का हाइट वहाँ से सुरु हो जाते हैं। यहाँ दुवै किसिमबाट भनेको, एउटा त हाइट चाहिँ अमिताभको ठुलो छ नि, अग्लो छ, शाहरुखको हाइट अलिक कम छ। त्यसकारण जहाँ से मेरा हाइट खत्म होता है, बच्चन साहब का हाइट वहाँ से सुरु होता है। साइकोलोजिकली पनि त्यही हो कि जहाँ शाहरुख खानको उचाइ छ, उचाइ सकिन्छ नि यहाँसम्म छ भने अमिताभलाई त सदीको नै महानायक मानिएको छ। तर सामान्यतया मान्छेले त के गर्छन् त भने कसैलाई भेट्दाखेरि एकदम यसरी कुरा गरिएको हुन्छ, यसरी पोज देखाउँछौँ नि हामी सबैले त्यो हो। मानौ चाहिँ तिमीलाई केही थाहा छैन, मलाई धेरै थाहा छ, हो मानौ तिमी केही होइनौ, म धेरै ठुलो मान्छे हुँ, तिमी भुसुना हौ, म हात्ती हुँ। त्यस्तो आभास दिन हाम्रो अहङ्कार चलमलाइरहेको हुन्छ। हामी सबै त्यस्तै हौँ प्रकारान्तर। एकचोटि आफ्नै बारेमा विचार गर्नुहोस् न, हामी अरूसँग भेट्न साथ चाहिँ उसलाई महान बनाउँछौँ कि आफूलाई, ल भन्नुहोस् त। अगाडिको मान्छेलाई महान बनाउँदैनौँ नि हामीहरू, अगाडिको मान्छेलाई सानो पारेर आफू ठुलो हुन खोज्छौँ। प्रकारान्तरमा विभिन्न किसिमबाट। हाम्रो त सबभन्दा सजिलो पत्ता लगाउने त भाषै छ, अरू केही चाहिँदैन। आफूभन्दा अलि हेप्न मिल्ने खालको मान्छे पऱ्यो भने तिमी भन्ने शब्दबाट सुरु गर्छौँ हामी, तपाईँ नै भन्दैनौँ, आऊ तिमी आऊ त यता, सानोलाई त्यही भन्छौँ होइन हामीले, तिमी आऊ त यता। अझ तल जानु पर्यो भने आइज त, त आइज, अब तिमीबाट तमा हुन्छ। हेर्नुहोस् त, हाम्रा आमा बाबाले छोराछोरीलाई त तिमी भनेरै व्यवहार गरेको, हामीलाई स्पेसल बनाएनौँ नि। आमा बाबाले हजुरहरू महान हुनुहुन्छ भनेर त कहिल्यै भन्नु भएन, उहाँहरू नै महान हुनुभयो। हामीले त जन्माएको तिमीलाई, हामीले त हुर्काएको तिमीलाई, तिमीहरू को हो र? यति सानो बनाइदियो छोराछोरीलाई।
Can you imagine? हामी केही होइन। अनि सानैदेखि चाहिँ हामी केही होइन भन्ने इन्फर्मेसन यहाँ गएर बसिरहेको हुन्छ। एकचोटि यसको उदाहरण सुन्नुहोस् त। संसारको पहिलो आधी संसारलाई जित्ने मान्छेको नाम हो अलेक्जेन्डर the great. उनी दरबारमै जन्मेका हुन्, राजा फिलिपका छोरा हुन्। र उनकी आमाले उनलाई कसरी हुर्काइन्? सानैदेखि चाहिँ आमाले उनलाई कसरी हुर्काइन् भने, बाबु हामी त भगवानको वंशज, हामी त भगवानको वंशज हौँ, त्यसकारण हाम्रो लागि असम्भव केही छैन। त्यसैले छोरालाई आमाले देवतातुल्य व्यवहार, बाबु तिमी पनि भगवानको वंशज हौ, हामी सबै, त्यसकारण हाम्रो लागि असम्भव केही छैन। र यही कारणले गर्दा उनलाई सानैदेखि चाहिँ हामी त भगवानको वंशज हौँ, हामी त भगवानको वंशज हौँ, जे जे पनि गर्न सकिन्छ। र त्यही कारणले यो इन्फर्मेसनले उनलाई यसरी हिप्नोटाइज गरिदिए कि 2300 वर्ष अगाडि कहाँ न रोड बनेको थियो, न बिजुली बत्ती थियो, न गाडी थियो, केही नभएको बेलामा कहाँ ग्रिसदेखि युद्ध लड्दै भारतसम्म कति नदी तरेर, कति पहाड, कति हिमाल नागेर आउनु पर्यो र जित्दै पनि आयो। त्यसकारण जब हामीले अगाडिको मान्छेलाई स्पेसल भन्ने, तिमी विशेष हौ भन्ने फिलिङ गराउँछौँ नि, आखिर सबै मान्छेभित्र भगवान छ, सबै मान्छेभित्र आत्मा छ, सबै मान्छेभित्र जसरी सबै ढुङ्गाभित्र मूर्ति त छ नि, नचाहिने ढुङ्गालाई फालिदियो भने मूर्ति त निस्कन्छ, त्यस्तै सबै मान्छेभित्र भगवान छ, नचाहिने विचारलाई निकालिदियो भने बाँकी त अब फेरि त्यही भगवत्ता हो। त्यो रियलाइज गराउने मान्छे चाहियो क्या, जसरी कृष्णले रियलाइज गराएका छन् सुदामालाई, जसरी जिजसले आफ्ना शिष्यलाई। र मैले शाहरुखको प्रसङ्ग निकालेँ र शाहरुखले अब डाइरेक्टर भेटिन्छ, कलाकार भेटिन्छ, साथी भेटिन्छ, जो जो भेटिन्छ, यसरी उनले आफ्नो व्यवहार देखाउँछन्। शाहरुख is great, किन भन्नाले उनले मलाई यसरी स्पेसलाइज, I am special भन्ने फिलिङ गराउन सक्छ। हामी के गर्छौँ? आफ्नै बारेमा सोचौँ त, अथवा अरूको बारेमा पनि सोचौँ। हामीलाई भेट्ने जतिले हामीलाई सानो बनाइदियो कि तिमीलाई केही थाहा छैन, तिमीले गर्न सक्दैनौ, तिम्रो त हैसियतै छैन, तिम्रो त बुद्धि नै पुगेको छैन, तिम्रो त उमेरै पुगेको छैन, राइट? के के भनिदिन्छ, के के भनिदिन्छ, जे जे भन्दा हामी सानो हुन्छौँ त्यही त्यही भनिदिन्छ। जे जे भन्दा हाम्रो हाइट सानो हुँदै जान्छ त्यही त्यही भनिदिन्छ, टाटा टाटा टाटा। अनि भन्ने मान्छे चाहिँ राक्षस जस्तो ठुलो, तिमीलाई केही थाहा छैन, तिमीभन्दा त म माथि। हाम्रो व्यवहार हामीले पनि त्यही गर्छौँ, किनकि सिकेको त्यही हो। हामीले छोराछोरीलाई हजुर भन्छौँ, तपाईँ भन्छौँ, भन्दैनौँ नि, किनकि हामीले पनि भनेन, हाम्रो बाबुआमाले हामी किन भन्छौँ? ल श्रीमतीलाई कुन लोग्ने छ नेपालमा जो श्रीमतीलाई चाहिँ हजुर तपाईँ भन्ने? कोही पनि हुँदैन, अपवाद छोडेर। बिहे गरेदेखि नै सानो पारिदियो कि तपाईँहरूलाई। श्रीमतीलाई तिमी स्पेसल हौ भनेर रियलाइज गराइदिए हुन्थ्यो नि, श्रीमती भनेको जननी हो, श्रीमती भनेको शक्ति हो भनेर ओहो गराइदिए हुन्छ नि। एउटा जोक सुन्नु त, एकजना महिलाकै जोक हो, उनले के भन्दै थिइन् भने पुरुष भनेको बाघै हो, एकदम शक्तिशाली नि, सबैले थर्काउँछन्। पुरुष भनेको बाघै हो, त्यसमा शङ्कै छैन, सबैलाई थर्काएर हिँड्छ। बिहे गर्न अगाडि ऊ बाघै हो, तर बिहे गरेपछि पनि ऊ बाघै हो, तर बिहे गरेपछि यो बाघमाथि भगवती आएर बस्छन्। त्यसकारण पुरुषले महिलालाई सानो पार्न खोज्यो भने महिलाले पनि पुरुषलाई सानो नै पारिदिन्छ। सो अब कथाको चुरो के त, सन्देश के त? सन्देश अद्भुत छ। सन्देश भगवान कृष्णकै प्रसङ्गबाट सुरु गऱ्यौँ नि हामीले। सन्देश के त भने हामीले जीवनमा अरूलाई दिन सक्ने सबभन्दा ठुलो कुरा उसलाई ऊ स्पेसल हो, ऊ महान हो भनेर रियलाइज गराउने वातावरण बनाइदिनु। शब्दले होइन, तिमी महान छौ भनेर हुँदैन। ऊ महान हो भने पाउँछौ, जसरी जिजसले गरे। ऊ महान हो भने त्यही अनुसार व्यवहार गर जसरी कृष्णले गरे, अनि मात्रै। अनि अरूलाई हामीले महान बनाउँदा यो एक पाटो घटना हुँदैन। अरूलाई हामीले महान बनाउँदा उनले हामीलाई महामहान बनाइदिन्छ फेरि। Can you imagine it? एउटा उदाहरण सुन्नुहोस् त। आमाले बच्चालाई जन्म दिन्छ नि, आमाले बच्चालाई जन्म दिन्छ कि सबैलाई थाहा भएको कुरा, तर ख्याल नगरेको कुरा के त, आमाले बच्चालाई जन्म दिइरहँदा बच्चाले पनि आमालाई जन्म दिएको हुन्छ। यस or no? किनकि नत्र त ऊ केटी थियो, एउटा महिला। त्यो महिला त्यो केटीलाई आमा बनाउने काम कसले गरेको? त्यही बच्चाले होइन। यस, त्यसकारण जुन दिनमा हामीले बच्चा जन्माउँछौँ, बच्चालाई त हामीले जन्मायौँ, हामीलाई कसले जन्मायो? बच्चाले जन्मायो। नत्र हामी बाउ थिएनौँ नि, नत्र हामी आमा थिएनौँ नि। अब को ठुलो भयो त भन्नुहोस् त? यो बच्चा जन्माउने आमा ठुलो कि आमा जन्माउने बच्चा ठुलो? अब दुवै योगदान छ, तर हामीले हेप्ने काम चाहिँ बच्चालाई गर्छौँ, किनकि ऊ सानो छ। ए आइज त, जा त, तँलाई मैले जन्माएको, कस्तो बिर्सिएको, मलाई पनि त उसैले जन्माएको हो नि, म आमै थिएन, म त केटी थिएँ, त्यसकारण त त्यो केटाले जिस्काउँदै मेरो पछि पछि लाग्यो। मलाई माताश्री बनाउनु त यही बच्चा हो। अब जाँदा जाँदै कुरोको चुरोतिर, त्यसपछि बहुत अद्भुत प्रसङ्ग छ। सुदामालाई त केही पैसा आउँछ कि केही धन आउँछ कि भनेर पठाएको हो दरिद्र भएकोले श्रीमतीले, तर कृष्णले उनलाई बहुत you are special भन्ने त रियलाइज गराइदिनु भयो, तर पठाउँदाखेरि कनिका पनि दिनु भएन, केही पनि दिनु भएन। बहुत स्पेसल, you are special भनेर विदाई गर्न आए पछाडिसम्म, ल बाबाई, अब हामी झिल त बाबाई गर्छौँ नि। त्यसरी चाहिँ फर्काए सुदामा। अब कहानीको टर्निङ हेर्नुहोस्, केही पनि दिएनन् कृष्णले। 16,108 पटरानीको त दरबार थियो त्यहाँ, द्वारकाधीश राजा बनेर बसेका छन्, तर आफ्नो त्यो दरिद्र साथीलाई केही नदिकन फर्काउने, अलिकति पैसा दिए हुन्थ्यो नि जस्तो लाग्दैन तपाईँहरूलाई? अलिकति धन दिएर असर्फी दिएर त्यही बेलाको हिसाबले पठाइदिए हुन्थ्यो नि, केही पनि दिएन, कन्जुस जस्तो लाग्दो हो। अनि सुदामा पनि मक्ख भएर चाहिँ फर्कन्छन्। घर आउँदा ऊ कन्फ्युज, घरमा पुग्दा ऊ कन्फ्युज, आफ्नो घर खोज्दै हिँड्छ, घरै देख्दैन, कहाँ कहाँ गयो मेरो घर, यता हेर्छु दरबार, उता हेर्छु दरबार, घरै देख्दैन, म कहाँ आएर फसेँ, यो चाहिँ निद्रा हो कि जागरण हो, चिमातेर हेर्दा पनि जागरणै हो, दुखी रहेछ हो, तर मेरो घर कहाँ, गाउँ पनि म ठिक ठाउँमा आएँ कि आएन थाहा नै छैन। पछि चाहिँ त्यो घरको झ्यालबाट उनको श्रीमतीले हेरेपछि ओहो यही रहेछ मेरो घर, त्यो घर अब झोपडी, उनको घर त झोपडी थियो, अहिले त दरबार बनिसक्यो। That's the point क्या, that's the point. जब तपाईँ आफूलाई स्पेसलाइज्ड भन्ने महसुस हुन्छ नि, I'm special भन्ने तपाईँलाई महसुस हुन्छ, तपाईँले खोजेको कुरा सबै कुरा आफै बर्सिन्छ। यसको सन्देश। अहिले त हामीले आफूलाई केही गर्न सक्दैन, बुद्धि पनि कम छ है, धन पनि छैन, जन्मेको पनि नेपाल जस्तो गरिब देशमा, यस्ता यस्ता डायलग छ, म स्पेसल भन्ने त फिलिङ छैन हामीलाई। त्यो फिलिङ नभएको कारणले गर्दा चरित्रमा त्यो केही गतिलो कामै गर्दैनौँ, किनकि हामीलाई फिलिङै छैन म गतिलो छु भन्ने। त्यसकारण जब सुदामालाई आफू स्पेसल लाग्यो, त्यसपछि ऊ घर जाँदाखेरि सबै कुरा चेन्ज भइसकेको थियो, दरबार बनिसकेको थियो। यो साङ्केतिक रूपमा बुझ्नुपर्ने कुरा के त, when your mind is changed then things will be changed by themselves. You don't get what you want but what you are भन्ने विश्वविख्यात साइकोलोजिस्ट जेम्स एलेनको भनाइ। You don't get what you want but what you are. तिमी पूर्णतया बदलियौ भने तिमी जसरी बदलियौ त्यही अनुरूप घटनाहरू घट्छ तिम्रो आसपासमा। बिग्रिया मान्छेको भट्किया घर भन्छौँ नि हामीहरू। यो बहुत खँदिलो सन्देश हो यो। कस्तो मान्छेको कस्तो घर रे? बिग्रिया मान्छे भट्क्या घर। बिग्रिया मान्छे भट्क्या घर। किनकि घर तब मात्र भट्किन्छ जब मान्छे बिग्रिन्छ। याद राख्नुहोस् यो कुरा, घर तब मात्रै भट्किन्छ जब मान्छे बिग्रिन्छ। घर अटोमेटिकली पनि भट्किन्छ, त्यसमा शङ्का छैन। तर मान्छे बिग्रिएको छैन भने त्यो भट्केको घरलाई अझै राम्रो उसले चाहिँ मर्मत गर्छ। तर मान्छे बिग्रिदियो भने घर त भट्किँदै जान्छ, कसले बनाउँछ त्यो? त्यसकारण तपाईँको चारैतिरको तपाईँको सम्पत्ति, तपाईँको दम्पति, तपाईँको परिवार, तपाईँसँग जे जे जोडेका कुरा छ नि, त्यो भट्किया छ कि बनिया छ? त्यो बनिया छ भने तपाईँ बन्नुभएको छ, ती सबै कुरा भट्किया छ भने तपाईँ पनि भट्किया छ। त्यसकारण बाबुआमा भट्कियापछि छोराछोरी भट्किन्छ, म भट्किएपछि मेरो घर भट्किन्छ। म ठिक छु भने त्यो घरलाई चाहिँ बिगारेर म अझ त्योभन्दा राम्रो बनाउँछु। त्यो महादेवको कहानी छ नि, अहिले आउँदै पनि छ स्वस्थानी व्रत कथामा, गोमा र शिवशर्मा ब्राह्मणको कहानी छ। बिहे गरेर लगे गोमालाई, कहाँ लगे त दरबारबाट लगेको नि, अघि राम्रै घरबाट लगेको, तर कहाँ झोपडीमा बास बसाइदिए। तर महादेवले एक लात त्यो झोपडीलाई हानेपछि त्यो झोपडी भट्क्यो है। त्यसपछि त्यहाँबाट दरबार प्रकट भयो। याद छ त्यो कहानी? मान्छे ठिक भयो भने लात हाने पनि बन्दो रहेछ नि घर। त्यसकारण तपाईँलाई दरबार चाहिँदैन क्या, तपाईँ महादेव बन्नु पर्यो के, तपाईँ भित्रको महादेवलाई निकाल्नु पर्यो, अनि दरबार आफै बन्छ। अब हामी त दरबार खोज्दै हिँड्नेहरू भ्रष्टाचारहरू, हामी त भ्रष्टाचारी, किनकि हामी आफूलाई बनाउने होइन, दरबार बनाउनु खोज्नेहरू।
त्यसकारण जब तपाईँ आफूलाई बनाउनुहुन्छ, बाहिरका कुरा त आफै बन्छ। तर आफूलाई बनाउनलाई म स्पेसल हुँ भन्ने या त तपाईँलाई रियलाइज हुनु पर्यो, म भित्र भगवान् छ, म भित्र दिमाग छ। ल भगवान् भनेको बुझ्दैनौँ हामीहरू, यो कथा भनौँ, तर दिमाग त कथा होइन नि। जाँदा जाँदै मलाई यो कुरा पनि भन्न मन लाग्यो, यो कुरा बिल गेट्सले भनेको कुरा। तिमी गरिब परिवारमा जन्म्यौ, यो तिम्रो गल्ती होइन। तिमी गरिब परिवारमा जन्म्यौ, यो तिम्रो गल्ती होइन। तर तिमी गरिब भएर मर्यौ भने योभन्दा ठुलो गल्ती तिम्रो हुनै सक्दैन। किनकि तिमीलाई त्यही दिमाग दिएको होइन जो बिल गेट्ससँग छ, जो इलन मस्कसँग छ। तिमीलाई दिएको दिमाग त त्यही हो नि जो खरबपतिसँग छ। उनीहरू पनि खरानीबाट खरबपति बनेका हुन्। त्यसकारण तिमी कस्तो अवस्थामा जन्मन्छौ यो तिम्रो समस्या होइन, तर तिमी त्यो अवस्थाबाट माथि उठेन भने यो तिम्रै मात्रै समस्या हो। त्यसकारण यहाँ दुईवटा मात्रै बाटो छ। Either you have to realize मसँग दिमाग छ, मसँग भगवान छ, म भित्र भगवान छ। भाषा जेल रोजे पनि हुन्छ, भगवान भनेको एब्स्ट्र्याक्ट कुरा भयो, म भित्रै भगवान छ यसरी बुझे पनि हुन्छ। भगवान सगवान म बुझ्दिनँ भने चाहिँ दिमाग त बुझ्नुहुन्छ होला नि, दिमाग नभएका भनेर गाली गर्नु भएन। गाली गर्दा त दिमाग नभएका भन्छ नि, दिमाग भएर पनि दिमागको प्रयोग गरिएन भने दिमाग नभएको भयो। त्यसकारण मसँग दिमाग छ, त्यही दिमागबाट बन्ने हो सबै कुरा। या भगवान छ भन्नुहोस् या दिमाग छ भन्नुहोस्, मसँग दिमाग छ, मसँग भगवान छ। त्यो कि तपाईँलाई रियलाइज हुनु पर्यो, होइन भने जसरी भगवान कृष्णले रियलाइज गराइदिए, जिजसले रियलाइज गराइदिए, शाहरुख खानले रियलाइज गराइदिन्छ नि you're special भन्ने। त्यसकारण सबैले उसलाई स्पेसल बनाइदिए, किनकि उसले भेट्या जतिलाई उठाइदिन्छ। कसले? शाहरुख खानले भेट्या जतिलाई उन महान बनाइदिन्छ अगाडिको मान्छेलाई, अनि अगाडिको मान्छेले नि उसलाई उठाएर महान बनाइदियो। ल डाइरेक्टरले फिल्म दिएन भने के हुन्छ उसको हालत? डाइरेक्टरले मानेन भने के हुन्छ? प्रोड्युसरले यो हिरो चाहिँदैन भनेको भए के हुन्थ्यो? ल जनताले, दर्शकले ए यो हिरो हेर्दैन भनेको भए के हुन्थ्यो? शाहरुख खान के खान यदि मान्छेले नहेरिदिएको भए त्यो के? डाइरेक्टरले फिल्म नदिएको भए के? प्रोड्युसरले नमानेको भए के? त्यसकारण हामीलाई उठाउने कसले? अरूले होइन। अरूले उठाउने हामीलाई भएपछि हामीले पनि अरूलाई you're great भन्ने रियलाइज गराइदिनु योभन्दा ठुलो उपहार हुँदैन। त्यसपछि मात्र विन विन थ्योरी सुरु हुन्छ कि मैले अरूलाई उठाइदिएपछि अरूले पनि मलाई उठाइदिए। अहिले हामी के गेम खेलिरहेका छौँ? म सबैलाई खसाल्छु, सबैले मलाई कुवामा खसालिदिएको छ, त्यसकारण म कहिल्यै उठ्न सकिनँ। चेतना भया जय होस्।